भन्छन् आकाश हुनुपर्छ, म त भन्छु उँधो बग सागर पुग्नुपर्छ, सागर पुग्नुपर्छ। तर तिम्रो पाइलाहरू नरोकिने हुनुपर्छ, खोला जस्तै नदी जस्तै बगिरहनु पर्छ, बगिरहनु पर्छ।
सबैले भन्छन् के तिम्रो लक्ष्य के हो? आकाश हुनु। त्यसैले यो गीतमा के भनेको छ भने सबै भन्छन् उँधोबाट आकाश हुनुपर्छ, म त भन्छु उँधो बग सागर पुग्नुपर्छ, तर तिम्रो पाइलाहरू नरोकिने हुनुपर्छ, खोला जस्तै नदी जस्तै बगिरहनुपर्छ, बगिरहनुपर्छ, बगिरहनुपर्छ। किनभने नदी जो बग्छ नि त्यसको पनि एउटा सपना हुन्छ। तपाईँहरू IT पढ्दै हुनुहुन्छ, म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ, के बन्न चाहनुहुन्छ भनेर कसैले पनि सोध्दैन। किनभने IT पढ्दै गरेको मान्छे IT engineer हुन्छ, IT विज्ञ हुन्छ, बिजनेस पढिरहेको मान्छे ब्याङ्कर बन्ला, बिजनेसम्यान बन्ला। त्यसैले यो बेलामा म धेरै लामो अभिव्यक्ति नराखेर तपाईँलाई एउटा प्रश्न चाहिँ सोधिरहन चाहन्छु। तपाईँ के बन्नुहुन्छ मुख्य प्रश्न होइन, तपाईँ कस्तो बन्नुहुन्छ भविष्यमा मुख्य प्रश्न त्यो हो। तपाईँहरू कसैले सोच्दै गर्दाखेरि सोझो आँखाले हेर्नुभयो भने नेपाल एउटा देख्नुहुन्छ नि होइन, मेचीदेखि महाकालीसम्म फैलिएको नेपाल। तर यसो गहिरिएर हेर्नुभयो भने नेपाल एउटा होइन, दुईटा देख्नुहुन्छ। जस्तो कि आज म दुईटा मध्ये एउटा नेपालसँग बोल्दैछु, त्यो नेपाल काठमाडौँको राष्ट्रिय सभागृहमा सुविधा सम्पन्न स्कुल कलेजमा पढ्दै गरेका जीवनका अनेक सपनाका ढोकाहरू ढकढकाउने ठाउँमा रहेका विद्यार्थीहरू छन्। तर तपाईँहरू जान्नुहुन्छ कि हुम्ला र जुम्लाको दूर दराजको ठाउँमा सन्दीपजीको नाम एकचोटि जोरदार थपाइदिनु लागि। त्यसैले मैले तपाईँहरूलाई भन्दै थिएँ, एकछिन धैर्यतापूर्वक तपाईँहरूलाई मैले अहिले भन्दै थिएँ कि नेपाल एउटा होइन दुईटा छ। त्यसैले तपाईँले यो बेलामा सोच्ने के हो भने म के बन्छु मात्रै होइन, म कस्तो बन्न चाहन्छु र कुन नेपालको लागि काम गर्न चाहन्छु। भविष्यमा डाक्टर बन्नुहुन्छ, तपाईँलाई त कसैले भन्दैन। तर तपाईँहरूमध्ये कैयौँको सपना के हुन्छ भने IT engineer म बन्ने हो, डाक्टरसँग विवाह गर्ने, डाक्टरसँग विवाह त गर्ने सपना पनि कैयौँको हुन्छ। तपाईँले देखे जस्तै सपना त वीरगञ्जकी सुनिता यादवले पनि त देख्नु भएको थियो नि। तर तपाईँहरूलाई थाहा छ नेपाल मैले दुईटा किन छ भनेको भने डाक्टरसँग बिहे नगरे पनि गाउँको सामान्य झुपडीमा बस्नेसँग बिहे गर्ने उहाँको साथी सही सलामत हुनुहुन्छ। तर डाक्टरसँग बिहे गर्छु भनेर राम्रो पढे लेखेकी सपना देखेकी सुनिता यादव चाहिँ तिनै डाक्टर श्रीमानले दाइजोको कारण जलाइसकेर अझ यो धरतीमा हुनुहुन्न। त्यसैले तपाईँले सोच्दै गर्दा प्रश्न डाक्टरको होइन, कस्तो डाक्टरको भन्ने। तिनले बिहे गरेको डाक्टर डाक्टर मात्रै भए कि असल डाक्टर भएको भए उनले श्रीमतीलाई प्रेम दिने थिए। इमान्दार प्रेम दिँदै गर्दा समाजले राम्रोसँग ध्यान दियो दुईटै परिवारलाई, दुईटै मनलाई, दुईटै आत्मालाई भन्यो भने जिन्दगी चल्छ। नभए तपाईँहरूलाई थाहा छ काठमाडौँको शिक्षण अस्पतालमा एकजना युवकको लास 4 वर्षदेखि छ, अजित मिजार नाम गरेको युवकको लास। उनको दोष केवल यति हो कि उनले प्रेम गरे, प्रेम गरे बापत उनले मारिनु पर्यो। कान्तिपुर टेलिभिजनबाट हरेक बुधबार राति आइरहेको ऐना कार्यक्रमको प्रस्तोताको रूपमा मैले कार्यक्रम चलाउँदै गर्दा ती अजित मिजारको बाबा र आमासँग हिजो संवाद गर्दै गर्दा मेरो आँखाभरि आँसु यसकारण थियो किनभने एउटी आमा छोराको लास शिक्षण अस्पतालमा राखेर न्यायको लागि भौतारिरहनु भएको छ। त्यसैले म राजनीतिक कार्यकर्ता हुँदै गर्दा अहिले ऐना कार्यक्रममा आफ्नै पनि ऐना हेर्दैछु अनि म यति भन्दैछु कि राजनीतिक परिवर्तन त भयो, बाटोघाटो बिजुली निक्लिन थाले, तर देश बन्नु भनेको राजनीतिक परिवर्तन मात्रै होइन, बाटोघाटो बिजुली मात्रै होइन। कुनै पनि छोरीले दाइजोको कारण जल्नु नपरोस्, कुनै छोरीले निर्मला पन्त या भागीरथी पन्त बन्नु नपरोस्। हामीले चाहेको नेपाल त त्यो हो, हामीले देखेको सपनाको नेपाल त त्यो हो। त्यसैले तपाईँहरू सबैलाई मेरो आग्रह छ, दसैँमा टीका लाउँदै गर्दा हजुरबाले हजुरआमाले आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नविषे गतिश्च पवने मानञ्च दुर्योधने भन्नुभयो भने तपाईँहरूले भनिदिनु होला, तपाईँहरूले दिएको ठुलो ठुलो सपनाको भारीलाई त यसो बन भन्दै गर्दाखेरि म यसो बन भन्ने होइन, केवल मेरो शिरमा हात राखिदिनुहोस् र भनिदिनुहोस् असल बन भनेर म जे बनौँ जिन्दगीमा असल चाहिँ बन्न चाहन्छु। यो समाजलाई रूपान्तरण गर्ने कर्तव्य अब तपाईँहरूको समय काँधमा छ। अब राजनीति बदलिनुपर्छ। जसरी राजनीति चलिरहेको छ त्यसरी चलेको राजनीतिले देशको जिम्मेवारीको भारी बोक्न सकेन, बुझ्न सकेन। सामान्यतया मान्छे हामी के भन्छौँ थाहा छ? पसिना बग्नुलाई काम भन्छ, हो नि त। पसिना बगिराखेको छ, हामीलाई लाग्छ काम भइरहेको छ, तर होइन। चामलको भारी 100 केजीको बोक्नुहोस्, यहाँ चोकमा उभिनुहोस्, 10 मिनटमै पसिना त बगिहाल्यो नि, तर त्यो काम भएर भएन। पसिना बग्नुलाई विज्ञानको परिभाषामा काम भनिँदैन। विज्ञानको परिभाषामा काँधमा बोकेको भारीले त्यो ठाउँबाट दूरी पार गर्नुपर्छ, अनि त्यसलाई काम भनिन्छ। त्यसैले आज नेपाल देशले त्यो बोक्नै पर्ने भारी, सामाजिक रूपान्तरणको भारीलाई बोक्नलाई बिर्सेको छ। जुन भारीलाई काँधमा बोकिसकेर अगाडि बढेपछि, दूरी पार गरेपछि अनि बल्ल हामी भन्न सक्छौँ, हो बाटो बन्यो, बिजुली बन्यो, सामाजिक रूपान्तरण पनि भयो। अन्यथा ठुला ठुला एयरपोर्ट बनाउला के, तर एयरपोर्ट मुनिको आकाश मुनि बोइङ उडेर गएको जमिन मुनि एउटा आमाले दाइजोको कारण जलिरहनु पर्छ भने, ठुला ठुला हाइवेहरू बनाउला के, तर त्यो हाइवे बनेको सडकको किनारमा एउटा बालकले होटलको टेबल पुछिरहनु पर्छ भने, सात समुद्र पारीको मान्छेलाई मेरो देश खुबै राम्रो बनेको छ भनेर के तपाईँ गौरवले भन्न सक्नुहुन्छ? बिल्कुलै सक्नुहुन्न। त्यसैले आज राजनीतिको रूपान्तरण, प्रशासनको रूपान्तरण, सिङ्गो समाजको रूपान्तरण, तपाईँको मानसिकताको मेरो मानसिकताको रूपान्तरण भनेको सामाजिक परिवर्तनको दिशामा जाने भन्ने हो। त्यसैले म एउटा राजनीतिक कर्मीको रूपमा एउटा टेलिभिजन कार्यक्रम ऐना चलाउँदै गर्दा जसले हेर्नुभएको छ कान्तिपुरमा हेर्नुहोला, 5 एपिसोड मात्रै पुगेको छ, 26 एपिसोडसम्म धेरै विषयमा हामी जाने नै छौँ। टेलिभिजनमा हेर्न नभ्याउनु भएकोले युट्युबमा AINNA type गरेर खोज्नुहोला, हेर्नुहोला। अनि तपाईँहरू सबैले मन मस्तिष्कले सोच्नुहोला, मेरो देश एउटा नेपाल हुनुपर्नेमा दुईटा किन छ? एउटा नेपालमा सबै मुस्कुराइरहेको नेपाल छ, अर्को नेपालमा रोइरहेको नेपाल किन छ? एउटा नेपालमा दिनको 10 बज्दा रातो टाई लगाएर जुत्ता कालो टल्काएर स्कुल गइरहेको छ, अर्को नेपालमा दिनको 2 बज्दा पनि होटलको टेबल अर्को बालकले किन पुछिरहेको छ? एउटा नेपालमा 33% हक अधिकार पाएर संविधान सभादेखि संसददेखि राष्ट्रपति भवनसम्म महिलाको उपस्थिति छ र अर्को नेपालमा बोक्सी भनेर प्रताडित गरेर मेरो कुनै आमाको मुखमा किन दिशा हाल्ने रहेछ? एउटा नेपालमा युवकहरू राजनीतिमा छन् र देश बदल्छु र बनाउँछु भन्छन्, त्यही नेपालमा काठको बाकसमा भरिएर साउदी र कतारबाट दैनिक कैयौँको लासहरू किन आइरहेको छ? त्यसैले आजको युवाले म IT engineer बन्छु, म डाक्टर बन्छु, म बिजनेसम्यान बन्छु भनिराखेर पुग्दैन। मैले देख्दै गरेको त्यो सपनासँगै म कस्तो बन्छु भन्ने सपना हो। त्यसैले म बदलिएको नेपालको नागरिक बन्छु, बदलिएको नेपाली बन्छु, असल बन्छु, मेरो कारण कसैलाई पनि कुनै असर नपर्ने बन्छु भन्ने चाहना जरुरी छ। र त्यो भन्दै गर्दाखेरि सँगैमा यो राजनीतिक दलको यो रातो झन्डा, त्यो राजनीतिक दलको त्यो रातो झन्डा जति रातो हुन जरुरी छ नि, जति बलियो हुन जरुरी छ नि, त्यो सबैभन्दा बढी चन्द्र र सूर्य अङ्कित नेपाल देशको राष्ट्रिय झन्डा चाहिँ सयौं थुङ्गा फुलकाली एउटै माला नेपाली भन्ने मन्त्र विज्ञानका साथ बलियो बन्न जरुरी छ। यो दिशामा आज करियर पोइन्टले गर्नुभएको यो कार्यक्रम र यो कार्यक्रममा सहभागी रहनुभएका विद्यार्थीसँग म अपेक्षा गर्छु कि तपाईँले आफ्नो कर्तव्य सोच्दै गर्दाखेरि केवल आफूलाई केन्द्रमा नराख्नुहोस्। आफू, आफ्नो आमा बाबाको सपना, परिवारको सपना अनि सँगैमा आफ्नो समाजको परिवर्तनको सपना, सिङ्गो देशको सपनालाई केन्द्रमा राख्नुहोस्। कति बेला यो भन्दै गर्दाखेरि के पर्छ भने यो देश यस्तै हो, यो समाज यस्तै हो, कहिले बदलिँदैन। हम कभी नहीं सुध्रेंगे, यस्तो खालको मनोविज्ञान पनि छ। त्यसैले मेरो कुराको अन्त्यमा तपाईहरुलाई के एउटा छोटो कथा सुनाउँछु र म बिदा लिन्छु। मस्तिष्कमा गलत उत्तर राख्यो भने जिन्दगीभरि गलत उत्तर पस्किन्छ। मस्तिष्कमा गलत उत्तरलाई हटाएर सही उज्यालो राख्यो भने जिन्दगीमा आफूलाई पनि र समाजलाई पनि देशलाई पनि उज्यालोमा लान सकिन्छ। कक्षा 4 पढ्दै गरेको विद्यार्थीहरूको कक्षा कोठामा एक दिन गुरुले निबन्ध लेख्न सिकाउनु भएछ। मैले धेरै अगाडि कहीँ सुनेको पढेको। निबन्ध लेख्न सिकाउँदै गर्दा कुनै विषय यस्तो हुन्छ, त्यसमा यसरी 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 उहाँले सिकाउँदै गर्दा सबैभन्दा पछाडिको बेन्चमा बसेको बाबु हर्कबहादुर चाहिँ उङ्गेर बसेछ। सबै सिकिसकेर गए, हर्कबहादुर पनि साथीहरू गइसकेपछि निक्लिएर गयो। भोलिपल्ट सबै समयमै आए, ऊ ढिलो आयो। सबै निक्लिँदै गरेको देखेर किन आज चाँडो छुट्टी उसले सोध्यो। साथीहरूले भने सरले निबन्ध लेख्न हिजो सिकाउनु भएको थियो, आज निबन्ध लेख्न लाउनु भयो, छुट्टी। निबन्ध सरले परबाट देख्नु, हर्कबहादुर बाबु तिमी भर्खर आयो, आऊ। हर्कबहादुर भित्र गए। जाँदै गर्दाखेरि साथीलाई सोधे, किन बोलाउनु सरले मलाई, तिमीहरू घर जाँदैछौ भन्दा तैँले निबन्ध लेख्न बाँकी छ, भित्र गएर निबन्ध लेख्ने। अनि सरले के निबन्ध लेख्न लाउनुहुन्छ, के हो निबन्ध भनेको? सरले एउटा विषय दिनुहुन्छ, त्यो विषयको बारेमा, त्यसको महत्त्वको बारेमा, विशेषताको बारेमा लेख्ने, त्यही हो निबन्ध। तँलाई के बारेमा लेख्न लाउनु भयो? उसले भन्यो मलाई गाईको बारेमा। यो गाई भनेको के हो, कस्तो कस्तो? गाई भनेको यस्तो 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 यस्तो। भित्र गयो, बाबु हर्कबहादुर तिमी निबन्ध लेख्न जान्ने भएर आयो। हर्कबहादुरले बाहिर साथीहरूसँग सुनेको छ, जान्ने भएर आएँ सर, ल लेख। हुन्छ सर, लेख्न बस्यो। सरले भन्नुभयो उसलाई
उपियाँको होला।
गाईको विषय दिनुभयो। साथीले अघि बुझाउँदै गर्दाखेरि, तपाईँहरूलाई फेरि फर्काएर लान्छु, साथीले अघि बुझाउँदै गर्दाखेरि उसलाई लेख्न के को सिकाएको थियो? उपियाँको बारेमा सिकाएको थियो। उपियाँ भनेको के हो? उसले साथीलाई सोधेको सम्झिन्छ। उपियाँ भनेको सानो किरो हुन्छ, जनावरको जिउमा लाग्छ, त्यसले टोक्छ, घाउ बनाउँछ, घाउ बढ्दै जान्छ र त्यसपछि उपियाँको कारण त्यो जनावर मर्छ। अब सरले उहाँभित्र भन्नुभयो गाईको बारेमा लेख। अनि उसले सरलाई सोध्छ, सर उपियाँको बारेमा लेख्दा हुँदैन? सरले भन्नुहुन्छ उपियाँको बारेमा होइन, गाईको बारेमा लेख। उसले अब गाईको बारेमा त थाहा छैन, अनि उसले लेख्न थाल्छ, गाईको दुईटा खुट्टा हुन्छ, गाईको एउटा पुच्छर हुन्छ। अनि उसले यसो सम्झिन्छ, जनावरलाई उपियाँ लाग्छ भनेको त गाईलाई कोही कोही बेला उपियाँ लाग्छ, उपियाँ लागेपछि उपियाँले टोक्छ, उपियाँले टोकेपछि घाउ हुन्छ, घाउ भएपछि बढ्दै जान्छ, अनि एक दिन लास्टमा गाई चाहिँ त्यही उपियाँको कारणले मर्छ। सर मैले गाईको निबन्ध लेखिसकेँ, सरबाट पुरा। सरले यसो हेर्नु पऱ्यो, भाइ यसलाई गाईको बारेमा निबन्ध लेख्न लागेको थियो, यसले त उपियाँको बारेमा लेखेर लिएर आएको छ। सर छक्क पर्नु। भोलिपल्ट सबै विद्यार्थी आए, सबैले राम्रो गरेको छौ, सबैभन्दा टप चाहिँ बाबु हर्कबहादुर तिमीले गरेको छौ। जुरुक्क उठ्यो, मैले सर हो, यहाँ हो बाबु, अर्को निबन्ध लेख। सरले अर्को निबन्ध लेख्न लाउनु भयो कुकुरको बारेमा। अनि उसले फेरि भन्छ, सर उपियाँको बारेमा लेखे हुन्न? अनि सरले चाहिँ उपियाँको बारेमा होइन, कुकुरको बारेमा लेख। उसले अब कुकुरको बारेमा के लेख्ने? उसले यसो सोच्छ, गाईको जस्तै कुकुरको पनि एउटा पुच्छर हुन्छ, गाईको जस्तै कुकुरको पनि चारवटा खुट्टा हुन्छ, गाईलाई जस्तै कुकुरलाई पनि कोही कोही बेला के लाग्छ? उपियाँ लाग्छ। उपियाँ लागेपछि उपियाँले टोक्छ, टोकेपछि घाउ हुन्छ, घाउ बढ्दै जान्छ, अनि लास्टमा उपियाँको कारण कुकुर पनि गाई जस्तै के हुन्छ? मर्छ। सर मैले कुकुरको बारेमा पनि दामी लेखेँ भनेर उसले सरबाट गएर सुनाउँछ। सर छक्क पर्नुभयो, अरे बाफरे टाउको कपाल तान्ने स्थिति भयो। उहाँले गएर कक्षा सकिएपछि सरहरूलाई सुनाउनु भयो, सबै हाँस्नुभयो। अनि प्रधानाध्यापकले भन्नुहुन्छ, ल भोलि उसलाई यहाँ बोलाऊ, के गर्ने सल्लाह गरौँ। बाबु हर्कबहादुर तिमीले त स्कुल टप गर्यौ, अब अर्को स्कुलमा कम्पिटिसनमा जानुपर्छ भनेर प्रधानाध्यापकले उसलाई प्रेरित गर्नुहुन्छ र भन्नुहुन्छ, आज पनि अर्को निबन्ध लेख। अब हेड सरले के सोच्नुहुन्छ भने यस्तो विषय दिउँ उपियाँ लाग्दै नलाग्ने विषय दिउँ के, गाई दिए पनि उपियाँ लगाइदिन्छ, कुकुर दिए पनि उपियाँ लगाइदिन्छ, यसलाई उपियाँ नलाग्ने दिउँ भनेर सरले के गर्नुभयो भने ल बाबु लेख निबन्ध। हुन्छ सर, ऊ त टप स्टुडेन्ट, केमा लेखौँ सर? मजाले सोध्नुभयो, जेमा पनि लेख्न सक्ने भयो नि त ऊ त। अब तिमी माछाको बारेमा लेख भन्नुभयो सरले। अब यसो सोध्छ, माछा त कसरी लगाउने उपियाँ? तर हाम्रो बाबु हर्कबहादुर डराएन, भिड्यो, माछा पौडिन्छ, माछा मिठो हुन्छ, माछा पोखरीमा हुन्छ, माछा खोलामा हुन्छ, माछा पानीमा हुने भएको कारणले गर्दा यसलाई के लाग्दैन? उपियाँ लाग्दैन। अब त्यहाँ त उपियाँ त हाल्नै पर्यो। माछा पानीमा भएको कारणले गर्दा यसलाई उपियाँ लाग्दैन, तर यदि माछा पानीमा नभएर बाहिर भएको भए यसलाई पनि उपियाँ लाग्थ्यो। उपियाँ लागेपछि उपियाँले टोक्थ्यो, घाउ बनाउँथ्यो अनि मर्थ्यो। यसरी उसको दिमागमा गलत उत्तर उपियाँ बसेको थियो। त्यसपछि जिन्दगीमा जति प्रश्नहरू आए उसले त्यही उपियाँ पस्किरह्यो, गलत पस्किरह्यो। त्यसैले म मेरो राजनीतिक दल या अरू राजनीतिक कर्मीहरू, मञ्चमा रहेका गुरुहरूदेखि लिएर यहाँ रहेका युवा विद्यार्थीहरूलाई म अपिल गर्छु, तपाईँ हाम्रो मस्तिष्कमा पनि यो नेपाल देश सुन्दर बन्दैन, समाज यसरी बदलिँदैन, सामाजिक रूपान्तरण हुँदैन, यस्तै हो, दाइजो, बोक्सी, बलात्कार भइरहन्छन् भन्ने गलत उत्तरको उपियाँ बसेको छ। दिमागबाट उपियाँ झिकेर निकाल्ने हो, नेपाल देशलाई सुन्दर बनाउनु पर्दछ। त्यो दिशामा जानलाई तपाईँले आफ्नो जीवनलाई सहज बनाउने, सफल बनाउने, असल बनाउने, समाजलाई प्रेरित गर्न सक्नुहुनेछ भन्ने अपिल र आग्रह गर्न चाहन्छु। र कान्तिपुर टेलिभिजनबाट हरेक बुधबार राति आउने ऐना कार्यक्रम हेरेर समाज रूपान्तरणको अठोट अभियानमा सबैलाई एउटा नयाँ बहसमा सामेल बन्नका लागि पनि अपिल गर्दै मलाई निम्ति आउनुभयो तपाईँहरू सबैलाई धेरै धन्यवाद दिँदै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।